जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
गुरुचरणकमलेभ्यो नमः। श्री निम्बार्क महामुनीन्द्राय नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय श्री निम्बार्काय नमो नमः। अखण्डानन्दबोधाय शिष्यसन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरवे नमः। निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे। सबैलाई सुस्ती आएको भएर बस एक मिनट भगवान नाम संकीर्तन गर्ने, त्यस पश्चात निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, घनश्याम राधे राधे, श्याम राधे घनश्याम राधे राधे, घनश्याम राधे राधे, घनश्याम राधे राधे, श्याम राधे राधे, घनश्याम राधे राधे। निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में घनश्याम राधे राधे, घनश्याम राधे राधे, श्याम राधे घनश्याम राधे राधे, घनश्याम राधे राधे। निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज में विराजे, निकुंज में विराजे घनश्याम राधे राधे, निकुंज राधे राधे। बोलो सर्वेश्वर भगवान की, श्री श्यामा श्याम भगवान की, श्री सुदर्शन चक्रावतार भगवान निम्बार्काचार्य महाराज की, श्री सद्गुरुदेव भगवान की जय। जय श्री राधे। परम आदरणीय परम वंदनीय प्रातस्मरणीय श्री सद्गुरुदेव भगवान का श्री चरणारविंद वंदन गर्दै यहाँ समुपस्थित परम आदरणीय परम वंदनीय प्रातस्मरणीय जगतगुरु श्री बालसंत मोहन शरण देवाचार्य जी महाराज, हमारे अखाड़ा परिषद के अध्यक्ष श्री हरिशंकर दास जी महाराज, नारद टीला नारद पीठ के पीठाधीश श्री हेमकांत शरण देवाचार्य जी महाराज, श्री हमारे परम आदरणीय श्री रामस्वरूप दास ब्रह्मचारी जी महाराज और यहाँ समुपस्थित संत महंत जन श्री वृंदावन धाम से पधारे हुए और यहाँ उपस्थित हाम्रो नेपाल राष्ट्रका विभूति स्वरूप आदरणीय विद्वज्जन, भगवत चरणानुरागी धर्मानुरागी प्रिय सज्जनवृन्द, भक्तिमती माता दिदी बहिनीहरू, भगवान श्री राधा सर्वेश्वरका असीम अनुकम्पाले श्री सद्गुरुदेव भगवान का कृपा प्रसारले और मेरा परम आदरणीय परम वंदनीय जगद्गुरु श्री बालसंत मोहन शरण देवाचार्य जी महाराज का सदीक्षाले यो परम पावन पवित्र विराट राजाको नगरी विराट नगरमा हामीहरू निम्बार्क वैष्णव महासम्मेलनमा यहाँ उपस्थित भएका छौँ। हामीहरू बहुत सौभाग्यशाली छौँ। यो परम पावन पवित्र हिन्दू राष्ट्रमा हामीहरूको जन्म भयो, जसमा पनि हामीहरू निम्बार्क वैष्णव सम्प्रदायमा दीक्षित हुनेको सौभाग्य हामीहरू सबले प्राप्त गर्यौँ। सन्तहरूको कति अनुकम्पा भयो, जुन सन्तको कृपाले नै हामीहरू जो सृष्टिको सबैभन्दा प्रारम्भको जो भगवत उपासनाको जो सम्प्रदाय हो निम्बार्क सम्प्रदाय। निम्बार्क सम्प्रदाय अति प्राचीन सम्प्रदाय हो। जो प्राचीनता थियो आज गएर त्यो बिस्तारै बिस्तारै अलिक हामीहरू सङ्ख्यामा कम हुँदै गयौँ। हजुरहरूले कई बार सुन्नुभएको होला कि निम्बार्क सम्प्रदायको प्रारम्भ कहाँबाट भयो। कईपल्ट हजुरहरूले कथामा सुन्नुभएको होला। यो संसारलाई बनाउनलाई जब भगवानले इच्छा प्रकट गर्नुभयो, तत्पश्चात ब्रह्माजी महाराजको सबैभन्दा पहिला सृष्टि गर्नुभएको थियो भगवान श्री हरिले। और ब्रह्माजी महाराजका प्रथम मानसिक पुत्र हुनुहुन्थ्यो सनक, सनन्दन, सनातन, सनत कुमार। सनत कुमारले ब्रह्माजी महाराजसँग निवेदन गर्नुभयो कि हामीहरू त भगवत आराधना गर्ने, भगवत उपासनाको पद्धति बताउनुहोस्, जो एकादश स्कन्धको हाम्रो स्वामीजीले अहिले जिक्र गरिराख्नु भएको थियो। म ज्यादा विस्तारमा अहिले गइराखेको छुइनँ, म केवल सङ्केत मात्र गरौँ। र पहिले यहाँले भनिसक्नु भएको छ कि केवल 5-7 मिनट। त हजुरहरूलाई मैले एउटा निवेदन गर्दैछु, त्यो निवेदनको पछाडिको लक्ष्य म फेरि बताउनेछु हजुरहरूलाई। तो ब्रह्माजी महाराजका मानसिक पुत्र हुनुभयो सनकादिक। सनकादिक जो जन्मदेखि नै वैरागी हुनुहुन्थ्यो। सृष्टिको लागि निवेदन गर्नुभयो, त्यो सृष्टिको लागि उहाँहरूले मनाइ गरिदिनु भयो कि हामीहरू संसारमा सृष्टि गर्दैनौँ। संसार किनकि बन्धनको कारण हो। संसारमा आएपछि जति नै भगवत भक्ति गर्छु भने पनि केही न केही बाधा उपस्थित भइहाल्छ। केवल भगवत आराधनाको लागि जब प्रश्न गर्नुभयो, ब्रह्माजी महाराज सनकादिका प्रश्नको उत्तर दिन सक्नु भएन, चिन्तित हुनुहुन्थ्यो। तो साक्षात भगवान नारायण श्री हंस नारायणको रूपमा प्रकट भएर आउनुभयो। तत्पश्चात सनकादिकलाई दिव्य ज्ञानोपदेश दिनुभयो, जो श्रीमद् भागवतको एकादश स्कन्धमा वर्णन छ, जो 13 और 14 अध्यायमा जो सनकादिकलाई हंस भगवानले जो ज्ञान उपदेश दिनुभयो, तो सृष्टिको सबैभन्दा प्रारम्भको धर्म त्यही भएर निम्बार्क सम्प्रदायलाई मानिन्छ। पहिला यो निम्बार्क सम्प्रदायलाई सनकादिक सम्प्रदायका नामले जान्ने गरिन्थ्यो र आज पनि प्राचीन ग्रन्थहरूमा निम्बार्क सम्प्रदायको नाम सनकादिक सम्प्रदायका नामले नै वर्णित छ। सनकादिक भगवानका शिष्य हुनुभयो श्री देवर्षि नारद भगवान। श्री देवर्षि नारद भगवानका शिष्य हुनुभयो भगवान श्री नारायणका करकमलमा विराजमान हुनेवाला जो सुदर्शन चक्र, सुदर्शन चक्रावतार मानिनुहुन्छ भगवान श्री निम्बार्काचार्य। निम्बार्क भगवान भगवान सुदर्शनका चक्रावतार हुनुहुन्छ। तो भगवान श्री निम्बार्क देवर्षि नारदबाट दीक्षित भएर तत्पश्चात यो सम्प्रदायको नाम निम्बार्क सम्प्रदाय चल्यो। और यो निम्बार्क सम्प्रदाय प्रारम्भदेखि लिएर अद्यावधि आजसम्म पनि जो विशेष सन्त परम्पराको जो गद्दीमा विराजमान हुनुहुन्छ, नैष्ठिक ब्रह्मचारीको नै गद्दी मानिन्छ निम्बार्क सम्प्रदायको। तो वैरागी परम्परा नै हो श्री निम्बार्क सम्प्रदाय। तो यस्तो प्राचीन सम्प्रदायमा हामीहरू आबद्ध भएर आइराखेका छौँ और यहाँ हामीहरूलाई बहुत गौरव छ कि हाम्रो देशका गौरव, नेपाल राष्ट्रका गौरव जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराजले कति सङ्घर्ष गर्नुभयो यो स्थितिमा आफ्नो सम्प्रदाय, आफ्नो देशलाई भक्तिमय बनाउनको लागि, र आज पनि त्यही सङ्घर्ष गरिराखेको मैले देखिराखेको छु। आज पनि त्यही सङ्घर्ष, पहिलाकै सङ्घर्ष गरिराख्नु भएको छ। हामीहरू एक भएर पनि आज अनेक देखिराखेका छौँ। हामीहरूको सम्प्रदाय अनेक हुनको लागि प्रेरणा दिँदैन, याद राख्ने। हामीहरूको सम्प्रदाय अनेकतामा एकताको प्रमाण हो, अनेकतामा एकताको प्रमाण हो। अब हामीहरूको यो 3 दिनको समय छ, 3 दिनको समयमा अगाडि केही समय अरू मिल्यो भनेदेखि म सम्प्रदायको परम्पराको बारेमा हजुरहरूलाई केही प्रकाश पार्नको लागि इच्छा प्रकट गर्नेछु। हामीहरूको परम्परा किन यसरी अलग अलग हामीहरूले सम्झिराखेका छौँ? वास्तविक हामीहरूको परम्परा अलग छैन। हामीहरूको परम्परा अहिले पनि एक परम्परा नै चलिराखेको छ। किनकि हामीहरूको निम्बार्क सम्प्रदायको जो परम्परा हो, बिन्दु परम्परा होइन, याद राख्ने, नाद परम्परा हो। नाद परम्परा कहिले पनि समाप्त हुँदैन। बिन्दु परम्परा केही पिँढीमा गएर समाप्त हुन्छ, तर नाद परम्परा कहिले पनि समाप्त हुँदैन। त हामीहरूको निम्बार्क सम्प्रदायको जो परम्परा नाद परम्परा हो, यो नाद परम्परा कसरी आजसम्म चलिराखेको छ र अगाडि पनि यस्तै प्रकारले चल्दैछ। तर आज हामीहरू सानो सानो आफ्नो तुच्छ स्वार्थलाई लिएर तेरो यो, यो मेरो, ये आफ्ना ये पराया जस्तो एउटा संसारमा लिप्त भएको व्यक्तिले जो गर्छ तेरो र मेरोपन। किनकि हाम्रा गुरुजनहरूले त हामीहरूलाई यो सिकाउनु भएको थियो कि माता च राधिका देवी पिता देव जनार्दनः बान्धवा कृष्ण भक्ताश्च स्वदेशो भुवनत्रय। मेरा सद्गुरुदेव भगवानले बस एकै प्रेरणा दिनुभएको थियो कि आमा बुवा भगवान राधा कृष्ण हो और जति पनि भाइ बन्धु हुन् सारा वैष्णव जन हुन्, जति पनि गुरुभाइहरू छन्, जति पनि वैष्णवहरू छन्। और वैष्णव केवल निम्बार्क वैष्णवको चर्चा भइराखेको छैन, याद राख्ने। यहाँ वैष्णवका जो चार सम्प्रदायहरू छन्, यी चार सम्प्रदायका वैष्णवहरू चार भाइ मानिन्छ। गन्तव्य भगवानलाई प्राप्त गर्ने मार्ग अलग अलग भए पनि पछाडि गएर प्राप्त गर्ने जो तत्त्व हो, वास्तविक तत्त्व, त्यो एक तत्त्व हो। तसर्थ हामीहरू बीचमा नभट्क्यौँ। जगद्गुरु महाराज श्रीले एक सूत्रमा सबैलाई आबद्ध गरौँ भनेर जो सङ्कल्प उठाउनु भएको छ, त्यो सङ्कल्पमा हामीहरू सबैजनाले सहयोग गरौँ। हजुरहरू यति सौभाग्यशाली हुनुहुन्छ, यस्ता सन्तको आशीर्वाद हजुरहरूलाई प्राप्त छ। हाम्रो भक्तहरूले भन्नुहुन्छ भारतवर्षमा आग लगे संसार में झरझर झरे अंगार, संत न होते यदि संसार में तो जलमरतो संसार। और सारा शास्त्रहरूलाई हजुरहरूले पढ्नुहोस्, विचार गर्नुहोस् विवेकले। यदि संसारमा आज धर्मको यदि केही दर्शन हजुरहरूले प्राप्त गर्नुभएको छ भने त्यो सन्तका कृपाले नै हजुरहरूले धर्मको दर्शन गरिराख्नु भएको छ र हजुरहरूको श्रद्धा छ। यदि सन्त हुनुहुँदो थिएन यो संसारमा हामीहरूको मध्येमा भनेदेखि सायद आज हामीहरू संस्कारहीन भइसकेका थियौँ। तर त्यो संस्कारहीनताबाट बचाउनको लागि सन्तहरूले सङ्घर्ष आज पनि गरिराख्नु भएको छ। त्यो आफ्नो स्वार्थको लागि होइन, त्यो संसारको हितको लागि, संसारको कल्याणको लागि। सर्वे भवन्तु सुखिनः, सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। बस सन्तहरूको त एउटै मन्त्र छ कि सबको भला होस्, सबको कल्याण होस्। तो पुरा जीवन बिरामी अवस्थामा, रोगी अवस्थामा, रुग्ण अवस्थामा पनि सेवामा लागिराख्नु भएको छ। म यसो विचार गर्छु कि जगद्गुरु महाराज श्रीलाई के आवश्यकता थियो? भोकै प्यासै रहने, बिरामी हुँदाखेरि पनि अर्काको सेवा गर्ने, सबैको अघि हात जोडेर सबैको सेवा गर्ने के आवश्यकता थियो? के यहाँको आफ्नो जीवनको लागि, आफ्नो स्वार्थको लागि त्यो आवश्यकता थियो? मानव जीवन मिलेको छ, सबैको कल्याण होस्, भलो होस्, सबैलाई भगवानको धाम प्राप्त होस्, त्यही इच्छालाई लिएर आफ्नो पुरा जीवन यहाँले अर्पण गरिराख्नु भएको छ। र त्यो कुरालाई हामीहरूले ध्यानमा राख्दै यहाँको सत्सङ्कल्पमा हामीहरू सबैले पनि सहयोग गरौँ, किनकि हामीहरूले सहयोग गरेनौँ भनेदेखि यो सङ्कल्प पुरा हुन पनि सक्दैन। एउटा सूत्र छ कि यो कलियुग हो, कलियुगमा सङ्घे शक्ति कलौ युगे, कलियुगमा सङ्घको नै शक्ति हुन्छ। त हजुरहरू सबैले महाराज श्रीको सत्सङ्कल्पलाई अगाडि बढाउने कोसिस गर्नुहोला। यिनै शुभेच्छाका साथसाथ आज आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। जय जय श्री राधे।
श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्रीगुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भगवान श्री राधा सर्वेश्वरको श्री चरण कमलमा प्रणति निवेदन गर्दै भगवान श्री निम्बार्काचार्यजीको चरण कमलमा साष्टाङ्ग प्रणति निवेदन गर्दै मञ्चस्थ विराजमान हुनुभएका परम पूज्य हामी सबैका आस्थाका केन्द्र परम श्रद्धेय परम वन्दनीय नेपाल राष्ट्रका प्रथम जगद्गुरु महाराजजीको श्री चरण कमलमा दण्डवत प्रणति निवेदन गर्दै मञ्चस्थ विराजमान समस्त सन्तहरूको चरणमा म एकैसाथ प्रणाम निवेदन गर्छु। दण्डवत प्रणाम स्वीकार गर्नुहोस्। एवं उपस्थित सम्पूर्ण भक्तिमय मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द, यहाँहरू सबैलाई राधेश्याम प्रणाम। श्रद्धेय गुरुज्यूले एकदमै छोटो समयमा शुभकामना दिनु भन्नुभएको छ। कथावाचक हुँ, इन्जन तात्न पनि आधा एक घण्टा लाग्छ, त्यसैले म बोल्न सुरु नगरिकन निस्किनुपर्ने अवस्था छ। तैपनि सन्तहरूको आदेशको पालनका निमित्त यहाँ उपस्थित भएको छु। म दुई चारवटा कुरा मात्रै गर्न चाहन्छु। सज्जनवृन्द, जीवनको सामान्य दिनचर्याबाट अलिक माथि उठेर भगवत भक्तिको मार्गमा चल्न भनेर श्री निम्बार्क सम्प्रदायमा दीक्षित भएका हामीहरू अझै पनि कहीँ कहीँ द्वन्द्वमा परेको जस्तो, अलिकति हडबडाएको जस्तो मैले अनुभूति गरिरहेको छु। मनमा भावको आवेग आए जस्तो, कहीँ कहीँ कन्फ्युजन भए जस्तो अनुभूति गरेको पाउँछु र कहिले कहिले भन्न नहुने कुरा हो, म निवेदन गर्न चाहन्छु, यसलाई अन्यथा नलिनुहोला। कहिले कहिले यो मनमा पनि दोष उत्पन्न भएको म देख्छु। हामी दैनिक वेदान्त दशश्लोकको पाठ गर्छौँ। एउटा बडा सुन्दर श्लोक छ, स्वभाव तोपास्त समस्त दोष अशेष कल्याण गुणैक राशि। भगवान त आफ्नो निज स्वभावले नै समस्त कष्टहरूलाई, समस्त दोषहरूलाई निवारण गर्नुहुन्छ भने हाम्रो मनभित्र भएको दोषको निवारण किन भएको छैन? अझै पनि हामीहरू निन्दा स्तुतिको चक्करमा भट्किँदैछौँ। या त हामीले तिलक मात्रै लगायौँ, व्यक्तिले टाढाबाट आगोको दर्शन गर्यो भने पोल्दैन के?
आगोमा गएर झुमिनु पर्छ। भगवत भक्तिमा, भगवत प्रेममा झुमिएपछि दोष आफै जलेर भस्म हुन्छ। या त हामी भगवत भक्तिमा झुमिएनौँ, नत्र अझै पनि हामी सङ्कुचित हुन्थ्यौँ त हुन्थेनौँ होला नि त। भगवत भक्तिमा डुबेपछि व्यक्तिलाई बाहिरको भान हुँदैन, तर हामी त तिलक पनि लगाउँछौँ, कण्ठी पनि लगाउँछौँ, बाहिर बाहिर कुरा पनि गर्दै हिँड्छौँ। म परम्परागत रूपमा जगद्गुरु श्रीजी महाराजजीको शिष्य हुँ। सलेमाबाद यहाँ सबैलाई थाहा छ, आचार्य पीठबाट दीक्षित हुँ। आचार्य पीठबाट दीक्षित शीतल कृष्णले हजुरलाई के भन्न चाहन्छ भने आजको समयमा हामी सबै निम्बार्कीहरूको घर भनेको प्रथम जगद्गुरु पीठ चक्रधाम हो। यसमा कुनै दुई मत छैन, यसमा कुनै दुई मत छैन। हामी गुरु परम्पराले अलग अलग गुरु स्थानबाट जोडिएका होला, अलग अलग हाम्रो दीक्षा गुरु हुनुहुन्छ, अलग अलग हाम्रो परम्परा होला, द्वार होला। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यति बेला यो समयमा हाम्रो धर्म र संस्कृति बचाउनका लागि श्री जगद्गुरु महाराजले जति प्रयत्न कुनै सन्तले गर्नुभएको मैले थाहा पाएको छैन। अन्यथा अर्थ नलागोस्, मलाई क्षमा गरिदिनु होला। पूर्व मेचीदेखि महाकालीसम्म पैदल यात्रा गरेर अन्य अन्य धर्ममा लागेका व्यक्तिलाई पनि कण्ठी माला लगाइदिने यस्ता जगद्गुरुजीलाई हामीले सदैव प्रणाम गर्नुपर्छ। आज यो कार्यक्रममा आउन पाउँदा म अत्यन्त हर्षित भएको छु। जगद्गुरु महाराजको आदेश पनि थियो। म धृष्टताको लागि क्षमा चाहन्छु, अन्य सन्तहरूभन्दा म पूर्व आउनु पर्यो, किनभने म सर्लाहीमा कथा वाचन गर्न जानु छ आज। हेर्नुहोस्, हिजो तेस्रो दिनको कथा विश्राम गरेर रात्रिमा म आएँ, पुरा रात ट्राभल गरेर आएको हो। अब यहाँबाट बिदा भएर फेरि मञ्चमा व्यास गद्दीमा बस्न 7:30 बजे पुग्ने हो, त्यसैले म बिचमा आएँ। म अन्तिममा यति मात्र निवेदन गर्न चाहन्छु यहाँहरूलाई, हामी सबैले अब बुझ्नुपर्ने कुरा के हो भने हामीमा एकरूपता हुनु पर्यो। पहिलो कुरा, यदि हामीमा एकरूपता भएन भने हामीहरू दिग्भ्रमित हुन सक्छौँ। कसको कुरा मान्ने, कसको कुरा मान्ने, के गर्ने के नगर्ने, कन्फ्युजन हामीमा आउन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने हजुर, हामी निम्बार्क सम्प्रदायमा दीक्षित भएपछि हामीलाई आफ्नो माटोले एउटा जगद्गुरु प्रदान गरेको छ। त्यो माटोले दिएको जगद्गुरुको सम्मान गर्नु हामी सबैको कर्तव्य हो। मैले देख्छु धेरै विद्वान गुरुहरू भारतमा गएर बस्नुहुन्छ। मैले प्रश्न गर्छु, गुरुदेव भारत किन? अरे भारतमा मान सम्मान धेरै पाइन्छ, भारतमा खुब चकाचक भक्तहरूले सेवा गर्छन्। म बिहान आएको हुँ र धेरै सन्तले भनि पनि सक्नुभयो, म कति रिपिट गरौँ। जगद्गुरु महाराज आफै बसिनु भएको छ, आफै ल ल बालभोग गर्नु पर्यो, ल ल भोजन गर्नु पर्यो, स्वागत गर्नु पर्यो। यहाँ पनि मञ्चमा अन्तिममा गएर आसनमा बस्नुभयो। यहाँभन्दा सहजता जीवनमा केही पनि कहीँ पनि हुन सक्दैन। यस्ता सहजताका प्रतिमूर्ति, प्रेमका प्रतिमूर्ति जगद्गुरु भगवानले बोलाएर मलाई पनि यहाँ बोल्ने मौका दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्दै धर्मको रक्षा गर्नु पर्छ। चुनाव आउँदैछ, अब टिको पनि लाउने, टिको लाउनु हुँदैन भन्नेलाई छाप लाउने काम नगर्नुहोला। यति कुरा राम्रोसँग बुझ्नुहोला। यति भन्दै म आफ्नो वाणीलाई समस्त सन्तहरूको चरणारविन्दमा यहीँ विराम दिन्छु। राधे श्याम।